हेलो नमस्ते, एग्रो बराल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीलाई नमस्कार भन्न चाहन्छु। आज आलु सम्बन्धी आज हामीले विशेष रूपमा कसरी आलु लगाउन सकिन्छ, थोरै आलुबाट हामीले कसरी धेरै आलु फलाउन सकिन्छ भन्ने कुरा म विशेष रूपमा केही कुरा किसान सामु भन्न गएको छु। सर्वप्रथम हामीलाई यो आलु लगाउने बेलामा हामीले जमिनको छनौट गर्नुपर्छ। हामीले यसरी जमिनको छनौट गरिसकेपछि हामीले यसरी दुई तिनचोटि हामीले यसलाई मजाले जोत्नुपर्छ। एकदम माटो मसिनोभन्दा मसिनो बनाउनु पर्ने हुन्छ। हेर्नुहोस्, हामीले यसमा यो जग्गामा एक दुईचोटि मजाले जोतेर हामीले 4-5 दिन छोडेर फेरि हामीले अब यो बाख्राको मल हामीले हेर्नुहोस् है, हामीले उताबाट खन्दै यता ल्याउँदै गरेका छौँ। हेर्नुहोस् यी यसरी एकदम मल एकदम धेरै मल हाल्नुपर्ने हुन्छ। आवश्यक जति मल हाले त्यति राम्रो हुन्छ। यो हेर्नुहोस्, हामीले यसमा भने चाहिँ काँचो मल हाल्नु हुँदैन, पाकेको गाईबस्तुको मल हाल्नुपर्छ। हेर्नु, यो हामीले प्राङ्गारिक मल पतेलाहरू कुहाएर घाँसहरू कुहाएर हामीले यो मल बनाएका हौँ। हेर्नुहोस् यी बाख्राको मल एकदम राम्रो छ। ल हेर्नुहोस्, यति राम्रो मल छ यो, त्यसमाथि एकदम प्योर अर्ग्यानिक मल। हेर्नुहोस्, यस्तो राम्रो मल छ। ल हेर्नुहोस्, हामीले यसमा करिब करिब 10 किलो आलु लगाउने हो। हामीले यसमा आलु खेती विशेष गरी हाम्रो यो मुख्य खेती हो। हामीलाई आलु जेमा पनि हामीले मिलाएर खान सकिन्छ। एकदम हामीहरूलाई चाहिने बढी गर्दछ आलु। यो आलु हामीले गरेको उत्पादन सबै तरकारीमा खान मिल्छ, सबै मानिसको रोजाइमा पर्ने गर्दछ यो आलु। यसै गरी किसान साथीहरू, हामीले लगाउने आलु रातो आलु हो। एकदम यो आलु विशेष गरी धेरै फल्ने गर्दछ। हामीले त्यसरी नै हामीले लगाउनु पर्ने हुन्छ। धेरै फल्दैमा फेरि लाउने बित्तिकै फल्दैन, सबै कुरा म्यानेजमेन्टहरू हामीले मिलायौँ भने धेरै फल्ने गर्छ। त्यसैले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। आलु खेतीमा हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरो के हो भन्दा हामीले बिउ छनौट गर्नुपर्ने हुन्छ। हामीले बिउ छनौट गरिएन, हामीले बिउ छनौट गर्न जानिएन भने हामीलाई सबैभन्दा घाटा हुने गर्दछ। हाम्रो आलु नफल्न सक्छ। हाम्रो जात पहिचान गरेर हामीले आलु लगाउनु पर्ने हुन्छ। कतै कुनै ठाउँमा कुन जात आलु लगाउने हो, कुनै ठाउँमा अर्को नयाँ जात लगाउने हो, आफ्नो हावापानी अनुसार हामीले बिउ छनौट गरेर आलु लगाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यो आलु यसरी उम्रिनु पर्ने हुन्छ। हेर्नुहोस्, यो साइजको आलु हामीले लगाउनु पर्ने हुन्छ। यहाँभन्दा सानो त्यति राम्रो हुँदैन। हेर्नुहोस्, आलुको साइज भनेको यतिकोमा यत्तिकै हुनुपर्छ, यत्तिको साइज हुनुपर्छ। हेर्नुहोस्, यसरी आँकुरा हालेको हुनुपर्छ। ल हेर्नुहोस्, यी यसरी आँकुरा हालिराखेको छ सबै आलुहरूले। ल हेर्नुहोस्, हामीले यी ठुला आलुहरू हामीले ठ्याक्क काट्छौँ। यसरी काटिदिएपछि हामीले हेर्नुहोस्, जता आँकुरा हालेछ त्यतै हामीले काट्नुपर्ने हुन्छ। डबल डबल आँकुरा हालेछन्, हामीले बिचबाट हामीले हेरेर दुवैको आँकुरा राखेर हामीले काट्नुपर्ने हुन्छ। यसरी हामीले काटिन्छ। हो देखेन।
खसाल्दै मात्रै भाँचिन्छ नि भनेर।
ल हेर्नुहोस्, हामीले उयो दुवैतिर यता पनि आँकुरा पलाएको छ, यता पनि आँकुरा पलाएको छ। यसरी काट्यो भने यसलाई यस्तो हुन्छ। अब यहाँबाट पलाउँछ। हेर्नुहोस्, हामीले यसमा अब यो नकुहोस् भनेर हामीले यसमा बेबिस्टिन हामीले हाल्छौँ। बेबिस्टिन हामीले यसमा चोप्छौँ। ल हेर्नुहोस्, हामीले यो काटेको यो आलुहरूलाई हामीले फङ्गस आउन नदिन, यानि कि यो मर्दैन भनेर हामीले यसमा हामीले बेबिस्टिन यसरी चोप्छौँ।
हामीले सबै आलुहरूलाई यसै गर्छौँ। हेर्नुहोस्, यसरी चोप्दाखेरि यो काटेको आलु कुहिँदैन। हेर्नुहोस् है, हामीले यसरी ट्याक्क सहायताले हामीले जोत्छौँ। हेर्नुहोस्, मल भने हामीले एकदम प्रशस्त रूपमा हालेका छौँ। ट्र्याक्टरले यसरी मजाले सर जोतिसकेपछि हामीले अब यसमा डिएपी र पोटास हाल्छौँ। हेर्नुहोस्, हामीले एकचोटि मजाले एकदम बुरु राम्रो तरिकाले मजाले जोत्यौँ। अब फेरि पनि हामीले यो पोटास र डिएपी, हेर्नुहोस्, यी गेडे मल, यो डिएपी, यो पोटास छ। यी
सामान्यतया हामीले आलु लगाउँदाखेरि डिएपी, पोटास, मलहरू हामीले कहिले पनि छुटाउनु हुँदैन। हाम्रै गाउँघरमा दाउराबाट निस्केको खरानी हाल्दा पनि राम्रो हुन्छ अनि पिना मल हाल्दा पनि एकदम राम्रो हुन्छ।
हामीले चारैतिर पुग्नेहरू छर्छौँ। हामीले यसरी डिएपी र पोटास हालिसकेपछि फेरि पनि हामीले एकचोटि मजाले जोत्छौँ। हामीले यो आलु लगाउनको लागि हामीले यो माटो एकदम भुरुराउनु हुनुपर्छ, एकदम माटो मसिनो हुनुपर्छ। हेर्नुहोस्, यी पात पतिङ्गाहरू कुहाएर बनाएको मल छ, एकदम यसरी बनाइएको यो मल आलु लगाउनको लागि एकदम राम्रो हुन्छ। हेर्नुहोस्, हामीले यसरी डब्ल्याएर छेउ कुना च्याट्ट बनाएका छौँ। अब हामीले यसरी कुलोमा हामीले यसरी आलु रोपिन्छ। यो जहिले पनि आलु रोप्दाखेरि तपाईँहरूले यो भाग उम्रेको भाग माथि पार्नुपर्छ। यसरी हेर्नु
अलि यता।
र धेरै पनि यो आलुलाई धेरै पनि हामीले गाड्नुहुन्न, एकदम माथि माथितिर गाड्नुपर्छ। यसरी अलिकति पुरिएछ, हेर्नुहोस्, यो माटो माथि नै हुनुपर्छ, किनकि आलु फल्नको लागि हामीलाई के अरे यो माटो खुकुलो हुनुपर्छ। त्यसैले हामीले अलिकति माथि नै गाड्नुपर्छ, धेरै सतहमा गाड्नुहुन्न कहिले पनि यो आलु। यसरी लगाएर ट्याक्क यो उम्रिहाल्छ क्या, बेरै लाउन्न। अब हामीले यसमा उम्रिसकेपछि एकचोटि मजाले पानी हाल्नुपर्छ, नउम्रिँदै होइन कि उम्रिसकेपछि हामीले यसमा पानी हाल्नुपर्छ। अनि पानी हालेपछि फेरि हामीले यो पोटास पनि हाल्नुपर्छ। फेरि पनि हामीले एकचोटि यो पोटास दिनुपर्छ। हामीले यसरी यो ड्याङदेखि ड्याङको दूरी एक बित्ता होइन कि एक हात, हामीले एक हातको फरकमा लगाउनुपर्छ, किनकि हामीले पछि फेरि गोड्दाखेरि समस्या हुने गर्छ। यो मलै मलले गर्दाखेरि माटै आएको छैन, हेर्नु सबैतिर मलै मल छ, माथि नै मल छ, पुरिएको छैन। अब हेरौँ कस्तो मल छ, एकदम मल हालिएको छ धेरै, अब कतिको फल्छ, मेहनत छ। हेर्नुहोस्, अझै पनि मल राम्रोसँग पुरिएको छैन, किनकि हामीले यसमा धेरै मल हालेका थियौँ। यो मल पुरिन गाह्रो हुँदो रहेछ। हेर्नु, यस्तो मलमा हामीले बल्ल आलु ठुला हुने, आलु धेरै फल्ने, थोरै लाउँदाखेरि धेरै फल्ने, आलु ठुला हुने कारण भनेको हामीले मलहरू हालियो भने, जस्तै गेडे मल, प्राङ्गारिक मल, गेडे मल, डिएपी, पोटासहरू हामीले हाल्यौँ भने आलु ठुला हुने गर्छौँ। त्यसरी हामीले गोडाइ अनुसार नै हामीले फरक पर्छ। म पछि पछि देखाउने गर्छु। गोड्ने बेलामा, पानी हाल्ने बेलामा, पानी हाल्ने पनि अब यो उम्रिसकेपछि, टुसा पलाइसकेपछि हामीले यसमा पानी हाल्नुपर्ने हुन्छ। त्यो पनि म भिडियो देखाउने गर्छु, मैले हाल्छु।